तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँहरू सम्पूर्णलाई हामी हृदयदेखि नै एकदमै नयाँ सोच र नयाँ जाँगरका साथ स्वागत गर्न आइपुगिसकेका छौँ। मेरो नाम हो मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग कान्तिपुर टेलिभिजन मार्फत बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म भेट्ने गर्छौँ र विश्वभर कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र सधैँ चाहिँ आज पनि तपाईँले हामीलाई उसै गरी साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2082 साल साउन 6 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति जुलाई 22 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ श्रावण कृष्ण द्वादशी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
पुरा साउन लागेछ तिमीलाई होइन?
म I think श्रावण लाग्छ नि, यो श्रावण चाहिँ मेरो लागि चाहिँ कस्तो हुन्छ भने अस्पिसियस फर हिलिङ टाइम पनि हो। ग्रिन एनर्जी, ग्रिन एस्थेटिक्स सँगसँगै आएर चाहिँ अलिकति हामी क्लिन खान ट्राई गरिरहेको हुन्छौँ, अलिकति पोजिटिभ। अनि अहिले चाहिँ कस्तो हुन्छ, जताततै हरियो देखिरहेको हुन्छौँ, वर्षा भइरहेको हुन्छ। सो अलिकति हेल्दियर लाइफस्टाइल, फास्टिङ्सहरू जुन गर्छौँ त्यो हामीले आइएफहरू गरिरहेको हुन्छौँ होला, या त्यसको चाहिँ अलिकति चाहिँ हेल्थ र मेन्टल वेलबिङलाई चाहिँ अलिकति मलाई मन परेको भएर यो हरियोले त्यो रिप्रेजेन्ट गर्छ मेरो लागि। सो म चाहिँ अलिकति I'm trying to celebrate Shrawan.
Mehndi खोइ, चुरा खोइ।
ओके, म फेरि ओके, मलाई चाहिँ कलरले जुन एनर्जी दिन्छ यो मेहन्दी चुरा चाहिँ अब I think यो चाहिँ अब अर्को वर्षको लागि पर्खिनुपर्छ। म एभ्री इयर केही न केही एड गर्छु। सो यो वर्ष मैले श्रावणमा हरियो कलर एड गरेँ।
ओके, अर्को वर्ष हामीले अरू धेरै कुराहरू थाहा पनि पाउँछौँ होला त्यसो भए।
हो पक्कै पनि। ओ my God मातृका, हामीले यस्तो राम्ररी मेनिफेस्ट गरिरहेको छौँ बिहान बिहानै, के थाहा अर्को श्रावणमा सिन्दुर पनि होला कि पोते पनि होला कि होइन।
हो, वाओ, ल अग्रिम बधाई तिमीलाई होइन?
ओहो, सिङ्गल भइसकेपछिको एउटा यो एउटा प्रेसर पनि हो, यसको आन्सर पनि गरिरहनु पर्नेछ, एक्साइटमेन्ट पनि हुनसक्छ।
प्रेसर मात्रै होइन, एक्साइटमेन्ट पनि हो होइन?
सो यस डेफिनेटली। तर श्रावण भनिसकेपछि चाहिँ of course we believe in our deity, सँगसँगै चाहिँ मेरो लागि चाहिँ श्रावण भनेको चाहिँ एउटा चाहिँ हेल्दी कसरी बस्न सकिन्छ, लाइफस्टाइललाई आफ्नो मेन्टल वेलबिङलाई कसरी पोजिटिभ राख्न सकिन्छ, अझै अलिकति चाहिँ यो मन्थको पनि निड पनि त्यही भएको भएर पनि होला सायद हेल्दी लाइफस्टाइललाई चाहिँ अलिक प्रायोरिटाइज गर्छौँ।
हो हो,
पुरुषहरूलाई किन श्रावण कहिले लाग्दैन?
होइन, पवन दाईलाई लागेको छ नि, पवन दाईले साउनभरि मासु नखाने भन्नुभएको छ होइन?
औ पवन दाईलाई लागेको छ होइन, मातृकालाई चाहिँ किन लागेको छ?
मलाई चाहिँ होइन, म चाहिँ अब खानपान बारेर चाहिँ मनाउँदिनँ होइन, तर भित्र आस्था छ मनमा चाहिँ भगवान् शिवप्रतिको त्यो सद्भाव, त्यो आस्था, त्यो सम्मान छ।
हो, मनबाट पनि मान्नुपर्छ।
त्यही भएर साउन महिना मलाई पनि मनपर्छ होइन।
हो
देवालयहरूमा भएको भिडभाड होइन, महिला दिदीबहिनीहरूले हरियो पहेँलो चुरा मेहेन्दी लुगा लगाएको देख्दाखेरि भनौँ न असाध्यै रमाइलो लाग्छ। त्यो धार्मिक आस्था चाहिँ असाध्यै छ।
हो,
खानपानलाई चाहिँ म त्यो अवलम्बन गर्नै सक्दिनँ। तिमीले मासु छोड्यौ कि खाइरहेछौ?
म मासु कस्तो भन्दाखेरि सोमबार चाहिँ सकेसम्म ट्राई गरिरहेको छु नखानालाई, अनि अरू दिन त अब कस्तो हुन्छ भने मासु भनेर चाहिँ अगाडि आइहाल्यो भने खाइन्छ, तर आज मासु नै खान्छु भनेर चाहिँ त्यस्तो प्लानिङ छ।
ए
I'm not that त्यस्तो मासु खानै पर्छ वाला मान्छे चाहिँ म अलिक होइन।
लगभग तिमी र म उस्तै रहेछौँ हेर होइन, छोड्नै पर्छ वाला जस्तो पनि होइन।
पहिला हो, छोडिहाल्यो भने त्यस्तो लाइफमा चेन्जेस चाहिँ हुन्छ जस्तो लाग्दैन, किनकि म यसै पनि रेड मिट खाँदिनँ, म ल्याक्टोजको प्रडक्ट खाँदिनँ, म व्हाइट मिटमा पनि चिकन अनि स्पेसिफिकली त्यो पनि कहिले काहीँ मात्रै खान्छु।
ओके ओके
म पनि त्यो नेपाली हो जुन चाहिँ शनिबार मात्रै मासु खान्छ, सो त्यो भएको भएर नि हो। तर कसैको लागि देवालय मन्दिरहरू हो श्रावण भने, कसैको लागि चाहिँ फिजिकली र मेन्टली आफूलाई अझै कसरी पोजिटिभ राख्ने हो।
हो
मेरो लागि चाहिँ श्रावण चाहिँ मोर अन रिलिजियस आस्पेक्ट्स भन्दाखेरि नि मोर अन चाहिँ एनर्जी मेनिफेस्ट गर्ने मन्थ पनि भएको भएर चाहिँ म त्यसलाई चाहिँ अलिक राम्ररी गर्न खोजिरहेको छु। तर of course I believe in the beautiful karmic energy, यो हाम्रो जुन अहिले भइरहेको छ श्रावणमा एनर्जी पनि एकदमै हाई हुन्छ। र हिजो राति सुन्दाखेरि म स्पोटिफाईमा चाहिँ शिव पुराण सुनिरहेको थिएँ। सो अलिकति it is nice, it is lovely.
हो, एकदमै धार्मिक आस्थाको खास खास भनौँ न त्यहाँबाट हामीले पाउने चिज भनेकै सकारात्मक ऊर्जा हो क्या।
Exactly
हामीले यो साउन महिनाबाट पनि त्यही पाइरहेको हुन्छौँ होइन। फेरि हाम्रो त हरेक दिन जस्तो केही न केही धार्मिक आस्थाको विभिन्न आयामसँग जोडिएको कुराहरू हुन्छ नि त। त्यो भएर पनि खासमा धर्म भनेकै सत्कर्म, सकारात्मक ऊर्जा लिने र दिने यो अभ्यास त हो नि होइन।
exactly exactly.
भन्दै अब असाध्यै एउटा सकारात्मक ऊर्जा प्रवाह गर्ने भनौँ न कुनै पनि विषय यदि छ भनेदेखि खेलकुद नै हो होइन।
हो
त्यसमा एउटा एकता भावले खेलिन्छ, देशको लागि खेलिन्छ र कसैले खेल खेलेर जित्छ भनेदेखि त्यो खुसी उसको लागि मात्रै सीमित हुँदैन क्या।
हो,
सारा नेपाली अथवा सारा भनौँ न त्यो खेलसँग जोडिएका पात्रहरूले चाहिँ खुसी साट्छन्। तर हामीले भने हिजो खुसी साट्न पाएनौँ।
पक्कै नै
अन्डर 20 साफ वुमन च्याम्पियनसिपको हुन त अघोषित फाइनल, यो फाइनलै प्रतिस्पर्धा भन्दा पनि यो पोइन्टको आधारमा चाहिँ छिनोफानो हुनेवाला थियो, तर नेपाललाई जित चाहिएको थियो हिजो।
हो,
तर अनफर्चुनेटली आयोजक बङ्गलादेशको घरेलु मैदानमा बङ्गलादेशसँग नेपालले अलिकति नमिठो हार बेहोर्यो। 4-0 को अलिकति लज्जास्पद हार नै बेहोरेर हामीले उपाधिविहीन भएर फर्किनु परेको छ।
पक्कै पनि मातृका, नेपालले खेलेको सोमबार खेलेको बङ्गलादेश विरुद्धको खेलमा 4-0 को पराजित भएसँगै युएईको जुन U20 SAFF women's championship छ त्यसको चाहिँ उपविजेतामा सीमित नेपाल रहेको छ। मातृका, उपाधि जितको लागि नेपाललाई प्रतियोगितामा अन्तिम तथा स्थगित फाइनलमा खेलमा चाहिँ बङ्गलादेशलाई हराउनै पर्ने थियो, तर यो निश्चित जित आवश्यक थियो नेपालको लागि, तर नेपालले आफ्नो लागि यो जित निकाल्न पक्कै पनि सकेन। तर बङ्गलादेशको ढाकास्थित वसुन्धरा किङ्स एरेनामा भएको खेलमा चाहिँ घरेलु टिम निकै नै बङ्गलादेश एकदमै स्ट्रङ रहेको थियो र स्ट्रङमा पनि हेर्ने हो भने उनीहरूको प्रभावशाली जितमा चाहिँ सागरिका नायिका रहिन् र उनले गर्दा पनि ह्याट्रिक सहित 4 गोल गरेको कारणले गर्दाखेरि पनि बङ्गलादेशको हिजोको जित पक्कै पनि बङ्गलादेशले आफ्नो लागि लेखेको थियो।
हो,
मातृका,
एकदमै सागरिकाले त चारै गोल एक्लै गरिन् क्या, ह्याट्रिक पनि पुरा गरिन्, थप एक गोल पनि गरिन् र उनकै एकदमै त्यो नायकीय प्रदर्शनमा नै बङ्गलादेशले सहज जित आत्मसात गर्यो भन्न सकिन्छ होइन।
हो, गरिन् पक्कै नि, पक्कै पनि हो।
मैले त गेम पुरै हेरेँ होइन, लगभग पुरै नै हेरेँ, केही मिनट मात्रै छुटाएर होइन। नेपालको धेरै कमजोरी पनि देखेँ हिजो होइन।
म त फर्स्टमा नै कस्तो डर लाग्यो, म त सकिनँ हेर्न।
हो, फेरि फर्स्ट हाफ त रमाइलो थियो, किनकि एक गोलले पछि परेको त नेपालले यसअघिको खेलमा पनि 2-0 को स्थितिलाई 2-2 को बराबरीमा ल्याएर अन्तिम मिनटमा एक गोलले हारेको हो।
हो, गराएको पनि छ, उदाहरण छ,
त्यो हिसाबले नेपालले पुनरागमन गर्छ होला, जित निकाल्छ होला, त्यो आत्मविश्वास छ नेपाली टोलीमा जस्तो देखिया थियो। तर दोस्रो हाफमा चाहिँ नेपाली टोली भनौँ न, नेपाली खेलाडीहरूले खासै राम्रो प्रदर्शन गर्नै सकेनन् क्या, कुद्न सकिरहेका थिएनन्, सामान्य त्रुटिको कारणले गोल खाइरहेको अवस्था थियो होइन।
पक्कै पनि, पक्कै
गोलकिपरलाई असाध्यै हम्मे हम्मे परिरहेको थियो रोक्नको लागि, बारम्बार आइरहेको प्रहार। नेपालले पनि उत्कृष्ट केही अवसरहरू चाहिँ खोल्न खोजेको थियो होइन, तर ती अवसरहरूबाट गोल गर्नबाट चुक्यो। फुटबलमा गोल भएन भने त जतिसुकै राम्रो खेलले पनि हारिन्छ होइन, नेपालले हारेको छ।
पक्कै पनि हारिन्छ।
नेपालको स्पष्ट त्रुटिहरू थुप्रो छन्, असाध्यै भनौँ न कमजोर टोलीहरूसँग खेल्दाखेरि नेपाल उत्कृष्ट खेलेको जस्तो देखिन्छ होइन, तर बङ्गलादेशसँग खेल्दाखेरि चाहिँ नेपाल अलिकति निरीह, अलिकति कमजोर जस्तो पक्कै देखियो हिजो पनि।
हो
र बङ्गलादेशको टोलीबाट पनि हामीले सिक्नुपर्ने, स्पेसल्ली चाहिँ खेलाडीहरूले अलिकति कुद्न नसकेको जस्तो फिल गरेँ मैले चाहिँ होइन।
हो
र अरू पासिङमा पनि केही त्रुटिहरू थियो। हुन त कोचले अब यो खेललाई विश्लेषण गरेर आगामी खेलमा केही न केही रणनीतिहरू परिवर्तन गर्नुहुन्छ होला।
हो।
जे होस्, उपविजेता बनेको छ नेपाल, उत्कृष्ट खेलेको छ, अभ्यास भनौँ न कोसिस गरेको छ।
तर फाइनलमा मात्रिका नेपाली टिमले उत्कृष्ट खेल्न सकेन।
हो, प्राय फाइनल खेलहरूमा नेपाल यसै गरी चुक्छ क्या।
हो, पक्कै पनि। र हिजोको खेलमा कुरा गर्ने हो भने नेपालको प्रयास त्यति राम्रो चाहिँ कमब्याक नेपालले हिजो गर्न सकेको पनि थिएन।
हो
पक्कै पनि खेलहरूमा पछि आएपछि हामीले सिक्ने कुराहरू त भइहाल्छ आफ्नो हारले, तर नेपालको हिजोको पर्फर्मेन्सले गर्दाखेरि नेपालले सिक्नुपर्ने कुराहरू त धेरै नै छ, किनकि त्रुटि धेरै नै नेपालको देखिरहेको थियो।
हो, धेरै छ। हामी आम दर्शकले हेर्दाखेरि नै कतिवटा त्रुटि देखिसक्यो भनेपछि त
एक्ज्याक्टली भनेपछि चेन्जेस त कति चाहिएको होला भनेर, तर फाइनलमा जुन पर्फर्मेन्स नेपालको चाहिएको थियो अगेन्स्ट बङ्गलादेश, त्यो नेपालले पक्कै पनि ल्याउन सकेन र नेपालको पर्फर्मेन्स त्यति राम्रो थियो पक्कै पनि हिजोको खेलमा चाहिँ भन्न सकिँदैन।
हो हो, एकदमै अघिल्लो खेलको हो, एकदमै अघिल्लो खेलमा बरु नेपाल अलिकति बलियो देखिया थियो होइन।
त्यही भएर पनि हिजो जित भएन नेपालको, पक्कै पनि।
अघिल्लो खेलभन्दा या त बङ्गलादेशले उत्कृष्ट खेल्यो या त नेपालले कमजोर खेल्यो क्या। त्यो भएर हिजो 4-0 को नमिठो हार बेहोर्नु पर्यो नेपालले।
एक्ज्याक्टली।
हामी सबैलाई अलिकति त्यो जुन आशामा हामी थियौँ होइन, त्यो चाहिँ पुरा हुन सकेन, हामी निराश बन्यौँ।
वेल मातृका, रियालिटी चेक पनि चाहिन्छ कहिलेकाहीँ।
एकदमै
राम्रो कमजोर टिमसँग खेलेर राम्रो लागिराख्दाखेरि राम्रो टिमसँग गएर खेल्दाखेरि चाहिँ we get a reality check कि नेपालको स्टेटस, नेपालको पर्फर्मेन्स कस्तो भइरहेको छ भनेर।
हो, एकदमै हो,
सो यही रियालिटी चेकलाई चाहिँ अब नेक्स्ट खेलहरूमा सुधार्न सक्नुपर्छ, नत्र भने चाहिँ हामी चाहिँ कमजोर टिमलाई जितेर चाहिँ कहिलेसम्म उत्साह मनाउने भन्ने कुरा पनि सँगसँगै जोडिन्छ।
एकदमै। केही समय अगाडि नेपालको घरेलु मैदानमा बङ्गलादेशले नै साफ वुमन च्याम्पियनसिपको सिनियर टिमको उपाधि जितेर लगेको थियो।
जितेको थियो
हामी त्यसमा पनि निरीह थियौँ, अहिलेको फाइनलमा पनि हामी हार्यौँ। खैर केही छैन, खेल भइरहेको छ, यो जीवन रहन्जेल खेल जारी रहन्छ। त्यो भएर आगामी खेलहरूमा जित्ने गरी चाहिँ अघि बढ्ने प्रेरणा नेपाली टोलीलाई मिलोस्। नेपालले अरू उमेर समूहको खेलहरू पनि खेल्दैछ, सिनियर टोलीका खेलहरू पनि हुँदैछन्। विशेष त एन्फाले पछिल्लो समय केही सक्रियता देखाउन खोजेको जस्तो देखिएको छ। आशा गर्छौँ यो हारबाट नेपाली टोली विचलित हुने छैन, आगामी दिनमा खेल्ने खेलहरूमा असाध्यै उत्कृष्ट लयका साथ आफूलाई अघि बढाउनेछ भन्ने यो आशा राख्दै अब लागौँ ई स्पोर्ट्सतिर।
पक्कै पनि। एक्ज्याक्टली।
स्पोर्ट्स भन्ने बित्तिकै पब्जी सबैभन्दा बढी चर्चामा रहन्छ होइन, र पब्जीमा नेपालको बारम्बारको सहभागिताले नेपाललाई कहीँ न कहीँ पब्जी खेलबाट पनि विश्व सामु चिनाउने एउटा अवस्था बनेको छ प्रिया, होइन?
पक्कै नि।
म चाहिँ पब्जी खेल्दिनँ, अरूले खेलेको हेर्न मजा आउँछ कम्प्युटरमा, होइन?
मैले आजको दिनसम्म पब्जी खेल्न नै आएन, बुझ्न पनि आएन, कसरी खेल्छन् जस्तो पनि लाग्छ। तर हेर्दाखेरि जति इन्ट्रेस्टेड भएर मान्छेहरू खेला देखाएको छु मैले।
हो,
फ्यु अफ the PUBG players जसलाई चाहिँ उहाँले चाहिँ हामीलाई इन्टरनेसनल रिप्रेजेन्ट गरिसक्नुभयो, उहाँलाई भेटेको पनि थिएँ कि, अनि उहाँहरूको कुरा सुनेको थिएँ। हामीले त एकताका गुड मर्निङ नेपालमा पनि पब्जी विनर्सहरूलाई बोलाएर उहाँहरूको यात्रा, उहाँहरूको जर्नी के चाहिँ गर्नुहुन्छ, उहाँहरूको दैनिक जीवन कस्तो हुन्छ भनेर उहाँसँग कुरा गर्दा पनि it is quite interesting.
हो,
उहाँहरूको लाइफमा पब्जीले हामीले ई मोबाइल भनेपछि जहिले पनि फोनमा मात्रै हुन्छ भनिराख्दाखेरि त्यसलाई पनि ब्यालेन्स गरिरहेको कुराहरू थाहा पाएँ।
हो,
र यही थाहा पाइसकेपछि चाहिँ अब नेपाललाई रिप्रेजेन्ट पनि गर्ने मौका आउँदैछ, जहाँ चाहिँ नेपालको टिम हिरो ई स्पोर्ट्सले चाहिँ साउदी अरेबियामा आयोजना हुने पब्जी मोबाइल ई स्पोर्ट्स विश्वकपमा सहभागिता जनाउनेछ।
हो, हो,
मातृका, यही साउन 9 गतेदेखि नै सञ्चालनमा हुने उक्त प्रतियोगितामा चाहिँ नेपालले पब्जी टोलीले चाहिँ भाग लिने लागेको र स्पोर्ट्स सङ्घ नेपाल ई सङ्घले चाहिँ हिजो जानकारी पनि दिएको थियो।
हो। यो पब्जी खेलेर हिरो साबित गरेका व्यक्तिहरू हुन्, तर यो टिम होरा ई स्पोर्ट्स हो, होइन?
ओ ओ ओ
र साउदी अरेबियामा चाहिँ हुने यो प्रतियोगितामा भाग लिन जाने खेलाडीहरू र अफिसियलहरूलाई चाहिँ हिजो राष्ट्रिय खेलकुद परिषदमा भव्य विदाई पनि गरिएको छ, हामी तस्बिरमा देख्न पनि सक्छौँ।
ओ
र यो साउन 9 गतेदेखि सुरु हुन्छ, होइन, साउदी अरेबियामा। यो प्रतियोगितामा चाहिँ नेपाली पब्जी टोलीले उत्साहजनक सहभागिता जनाउँदैछ र यसमा चाहिँ सङ्घका, भनौँ न, यो सङ्घका प्रतिनिधि जो चाहिँ ई स्पोर्ट्स सङ्घ नेपाल भनेर इशान भनेर पनि स्थापना भएको छ, यो सङ्घका प्रतिनिधि, राखेपका प्रतिनिधि लगायतले चाहिँ यो टोलीलाई विदाई गरेको छ।
प्रतिनिधि ईशा।
शुभकामना दिँदै पब्जी टोलीका खेलाडीको रूपमा को को छन् भन्ने पनि चर्चा गरौँ।
ओ
आकाश राई, शीतल राई, सुप्रिम अधिकारी, उगेन छोपेल लामा, प्रवेश गुरुङ र आयुष लामाले प्रतिस्पर्धा गर्नेछन् भनेदेखि टोलीको व्यवस्थापकमा उमेश बुढ थापा, अफिसियलमा सञ्जय गौतम र नवराज श्रेष्ठ सहभागी हुने भनेर पनि यो तय भइसकेको छ।
पक्कै पनि काजाखस्तानमा गत महिना भएको PUBG mobile super league central तथा साउथ एसियामा दोस्रो स्थानमा रहँदै होरा चाहिँ विश्वकप छनौट भएको हो।
हो,
मातृका, होराको निकै राम्रो र सँगसँगै कन्सिस्टेन्ट यात्रा पनि देखिरहेको छ र होराले पक्कै पनि नेपालको लागि यो विश्वकप ट्रफी उचालेर लिएर आओस् भन्ने त हाम्रो चाहना पनि हुन्छ।
एकदमै।
र गुड मर्निङ नेपालबाट उहाँहरूको टिमलाई एकदमै धेरै हामी विशेष पनि दिन चाहन्छौँ कि नेपालको लागि एउटा सुखद र ई स्पोर्ट्समा पनि नेपालले चाहिँ एकदमै राम्रो गरिरहेको छ भन्ने कुरा चाहिँ हामीले चाहिँ चर्चा गर्न सकौँ। नेपालमा स्पोर्ट्सको कुरा गर्ने हो भने, ई स्पोर्ट्सको कुरा गर्ने हो भने प्रयास गरिरहेको युवाहरूलाई देख्दा चाहिँ मात्रै साँच्चीकै भन्यो भने एउटा बिहानीको जोसै डिफ्रेन्ट हुने रहेछ।
हो, एकदमै। अब पब्जी खेलेर चाहिँ बरालिए युवा, होइन, केटाकेटी भनेर भनिराख्दाखेरि चाहिँ यी युवाहरूले फेरि त्यही बरालिँदा बरालिँदै पनि सफलताको कतिवटा सिँढी चढिसके क्या, होइन?
हो, राइट एनर्जी, राइट तरिकाले हामीले आफ्नो एनर्जी ट्यालेन्टलाई इन्टरभिन गर्न सक्यौँ भने, हरेक चिजको सदुपयोग गर्न सक्यौँ भने त्यसको फाइदा हाम्रो लागि छ।
हो, एक्ज्याक्टली। हो हो, सदुपयोग गर्न सक्यो भने कुनै पनि कुराले खराबी मात्रै चाहिँ गर्दैन क्या।
हो, खराबी गएन, तर हामीले नै आफूले नै बनाएका कुराहरूको दुरुपयोग गर्छौँ, आफूले नै गर्नुपर्ने चिजहरूमा चाहिँ मेहनत गर्दैनौँ अनि त्यो चिजमा चाहिँ समस्या निकाल्छौँ। तर कहिलेकाहीँ चाहिँ आफूलाई पनि प्रश्न गर्नुपर्ने रहेछ, सदुपयोग गर्न सक्यौँ भने, मोबाइलको युज राम्ररी गर्न सक्यौँ भने, ई प्लेटफर्म जुन गेम्सहरूको हामीले कुरा गरिरहेको छौँ तिनीहरूलाई राम्ररी खेल्न सक्यौँ, त्यसलाई पनि राम्रो तरिकाले चाहिँ ब्यालेन्स गर्न सक्यौँ भने यस्ता उदाहरण धेरै छन् मातृका। र राम्रो सदुपयोग गर्नुपर्ने नै हाम्रो जीवनको लक्ष्य पनि हुनुपर्छ।
हो,
हामी हरेक चिजलाई चाहिँ कसरी चाहिँ एकदमै अर्कै ढङ्गले हुन्छ नि, कसरी चाहिँ यसलाई चाहिँ अलिकति ठगीतिर, अलिक बदमासीतिर पनि कहिलेकाहीँ हाम्रो दिमाग गइरहेको हुन्छ कि त्यसलाई कन्ट्रोल गरेर जसले चाहिँ त्यसलाई चाहिँ राम्रो वेमा, राम्रो कन्सिस्टेन्सी हार्डवर्कतिर लिएर गयो भने होरा जस्ता कति उदाहरण छन् हाम्रो समाजमा।
हो, एकदमै। म 5-7 वर्ष अगाडिको सम्झिन्छु क्या, मेरो साथीहरू पनि पब्जी खेल्नेहरू छन् थिए, होइन?
ओ
अनि जिते पछाडि चाहिँ चिकन डिनर खाने भन्ने हुँदो रहेछ क्या, कसरी खाँदो रहेछ हेर्छु भनेको त त्यो खासमा जितेको त्यो उपाधिको नाम चाहिँ चिकन डिनर खाने भन्ने रहेछ क्या, साँच्चीकै खाने भन्ठाने मैले चाहिँ, होइन?
ओ ओ
सम्झिँदाखेरि पछि सम्झिँदा हाँसो पनि उठ्यो।
ओ
एनिवेज, अब यो नेपाली ई स्पोर्ट्समा सहभागी हुँदै गरेको टोलीलाई हामी धेरै धेरै शुभकामना दिन्छौँ र यो सफलताले नेपाल चाहिँ ई स्पोर्ट्समा पनि असाध्यै अग्रसर ढङ्गले अघि बढिरहेको छ भन्ने पनि उजागर गरिरहेको छ। भन्दै अर्को एउटा उजागर भइरहेको विषय जो मौसमसँग, वर्षातसँग, प्रकृतिसँग, जलवायुसँग सम्बन्धित रहेको विषय, अहिले निरन्तर वर्षात भइरहेको छ, त्यो चाहिँ उच्च पहाडी र हिमाली भेगमा, जहाँ मुख्य राजमार्गदेखि शाखा राजमार्गहरूसम्म पनि अवरुद्ध भइरहेका छन्।
पक्कै नै
थुप्रै गाउँ बस्ती पहिरोको बाढीको जोखिममा चपेटामा परिरहेका छन्, ठुलो जनधनको क्षति दिनानुदिन भइरहेको छ। तर नेपालको अन्न भण्डारको रूपमा परिचित मधेस र अन्न भण्डारकै उपमा पाएको तराई क्षेत्रमा भने पर्याप्त पानी परेको छैन। यही कारणले मधेस त सुक्खाग्रस्त क्षेत्र घोषणा भइसकेको छ। मधेस सँगसँगै पूर्वी क्षेत्र र पश्चिमी तराई क्षेत्रमा पनि पानीको हाहाकार जस्तो अवस्था छ। त्यो कारणले चाहिँ रोपिएको धानमा पनि धाजा फाटिरहेको अवस्था छ। कतिपय स्थानमा धान रोपाइँ सुरु हुन सकेको छैन। कतिपय स्थानमा भूमिगत पानीका स्रोतहरू सुक्दै गए पछाडि खानेपानीको नै हाहाकार बनिरहेको छ। यो अवस्था पनि हामीले सामना गरिरहेका छौँ।
पक्कै पनि मातृका, हामीले घरिघरि गुड मर्निङमा चर्चा पनि गरिरहेको छु कि मधेसमा हेर्ने हो भने विभिन्न कारणले गर्दाखेरि चाहिँ पानी परिहाले पनि त्यसलाई रोक्न नसक्ने अवस्था देखिरहेको छ।
हो
किनभने केनाल सिस्टमको कुरा गर्ने हो भने, इरिगेसन फेसिलिटिजको कुरा हो भने सबैमा समस्या आइरहेको छ। र साउनको पहिलो साता भइसक्दा पनि तराई क्षेत्रमा चाहिँ पर्याप्त वर्षा हुन सकेको नै छैन, जसकोले गर्दाखेरि चाहिँ खोला नालामा मात्र सुक्खा भएको छैनन् मातृका, भूमिगत जलस्रोत पनि सुकेर चाहिँ खानेपानीको नै अभाव थालिसकेपछि त अब कृषिको लागि कतिसम्म असहज छ वातावरण भन्ने कुरा हामी इमेजिन पनि गर्नु सक्दैनौँ।
हो, मूल मुहानहरू सबै सुक्दा छ। हो हो
वर्षा र सिँचाइको अभावको कारणले तराईमा उल्लेख्य रूपमा हेर्ने भने रोपाई पनि हुन सकेको छैन र रोपाई भएको स्थानमा पनि पानीको अभावले खेतमा चाहिँ दाजा बनेको फाट्न पनि थालिएको छ।
हो हो
तराईमा पानीको स्रोत हुने भनेको कुवा, इनार र चापाकल हो, तर यी तिनैवटा परम्परागत जति पनि ट्रेडिसनल प्रणालीहरू रहेको छ यसमा चाहिँ बेकामी बनिरहेको अवस्था र वैशाखपछि पनि पानीको लागि चाहिँ खानेपानी संस्थानको एउटै प्रणाली भर परेको मध्य प्रदेशमा चाहिँ गत असार यता चाहिँ जल सङ्कट झन गहिरिँदै गइरहेको अवस्था देखिरहेको छ मातृका।
हो हो, एकदमै यो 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 विद्यमान अवस्थाले चाहिँ त्यहाँका स्थानीय नागरिकहरूले दैनिक रूपमा प्रयोग गर्ने पानीको अभाव समेत खेप्नु परिरहेको छ र कतिपय पालिकाहरूले त हामी देख्न सक्छौँ दमकलबाट खानेपानीको या अरू प्रयोजनको पानीको चाहिँ वितरण गर्नु परेको अवस्था पनि छ होइन।
पक्कै पनि,
अब यो ठाउँ ठाउँबाट पानी ल्याएर चाहिँ दमकलको माध्यमबाट पानी वितरण गर्नुपर्ने अवस्था छ। यो त घरायसी प्रयोजनमा पनि सङ्कट छ। अब त्योभन्दा पर जाने भनेदेखि खेतीपातीमा त ठुलो समस्या छँदैछ होइन।
पक्कै पनि
यो मध्य वर्षायाम भइसक्दा पनि पानी नपर्दाखेरि चाहिँ खडेरी र जलसङ्कट निम्तिए पछाडि चाहिँ मध्य प्रदेश सरकारले अघि पनि हामीले भन्यौँ सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको छ र यो खानेपानीको सङ्कट टार्न भनेर प्रदेश सरकार र स्थानीय सरकारको पहलमा चाहिँ हामी दमकलको लाइनै देख्छौँ त्यहाँ होइन।
हो, पक्कै नै।
यो दमकल र ट्याङ्करबाट बस्ती बस्तीमा पानी बाँड्न थालिएको छ। यसले केही घरायसी प्रयोजनको पानीमा चाहिँ राहत पुगेको छ स्थानीय नागरिकहरूलाई। र पश्चिम तराईमा पनि खडेरीको समस्या बढिरहेको छ प्रिया। लुम्बिनी प्रदेशका पश्चिम नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके र बर्दियामा पानीको सङ्कट बढ्दो रहेको भनेर त्यहाँबाट पनि जानकारीहरू आएको छ। विशेषतः चापाकल जो परम्परागत पानी निकाल्ने, पानी प्रयोग गर्ने प्रणाली हो, चापाकलमा पानी नआए पछाडि चाहिँ गाउँ गाउँ डुलेर कहाँ पानी छ भनेर डुलेर चाहिँ बटुल्नुपर्ने अवस्था छ। अब यो चापाकलमा आउने पानी पनि फेरि पानीको भूमिगत स्रोत नै हो, त्यो स्रोत नै सुक्खा हुँदै गए पछाडि पानी आउन छोडेको भन्ने गुनासो छ।
पक्कै पनि नेचरको च्यालेन्ज हामीलाई निकै नै गम्भीर बनाएर अवस्थाहरू गम्भीर बनाइरहेको रहिराख्दाखेरि चाहिँ अर्को विकासका च्यालेन्ज, डेभलपमेन्ट इन्डिकेटर्सका च्यालेन्ज पनि नेपालमा धेरै देखिरहेको छौँ। किनकि नेचरको च्यालेन्ज हेर्ने हो भने मात्रै अब यो बढ्दो रूपमा नै अघि बढ्नेछ, किनकि यो नेचरको च्यालेन्ज आइरहेको छ क्लाइमेट चेन्जबाट।
हो, एकदमै
सो यसलाई रोक्नको लागि त अब मानवीय विनाश जुन हामीले गरिरहेको छौँ त्यसमा रोक्न लागेसम्म त यो नेचर जसरी अहिले सफर गरिरहेको छ त्यसलाई हिल गर्न टाइम लाग्छ। तर अर्को पाटोमा नेचरसँग हामीले के चिजलाई च्यालेन्ज गर्न सक्छौँ भन्दा डेभलपमेन्ट इन्डिकेटर्स। तर डेभलपमेन्ट च्यालेन्ज पनि मधेसमा त्यतिकै नै भइरहेको छ, जहाँ इरिगेसन फेसिलिटिजका सिस्टमदेखि ल्याएर चाहिँ पानीलाई कसरी व्यवस्थित गरेर चाहिँ कृषिमा कसरी लगाउन सक्ने भन्ने कुराहरू हुन्छ, त्यहाँ पनि धेरै त्रुटिहरू देखिरहेको कारणले गर्दाखेरि पनि कृषि र सँगसँगै चाहिँ आम जीवन पनि हेर्ने हो भने पानीको स्कार्सिटी देखिरहेको अवस्था रहेको छ।
हो
तर यो अवस्थालाई चाहिँ कसरी चाहिँ छिटोभन्दा छिटो चाहिँ सहज वातावरण बनाउने र कसरी चाहिँ पानीको हल र सँगसँगै चाहिँ पानी सँगसँगै चाहिँ कृषिलाई पनि सहज कसरी बनाउने भन्ने कुरा पनि माथिका प्राथमिकतामा हुनुपर्छ। किनकि यही कृषिका कारणले गर्दाखेरि चाहिँ हरेक घरमा चाहिँ आफ्नो खानादेखि लिएर उत्पादनदेखि लिएर हरेक चिजमा चाहिँ यसले चाहिँ सिधै असर पनि गर्ने हुन्छ।
हो, एकदमै उत्पादन र उत्पादकत्व घट्नु भनेको नै हाम्रो अर्थतन्त्रमा गम्भीर सङ्कट आइलाग्ने सम्भावना हो होइन।
पक्कै पनि
र हुन त सरकारले के प्राथमिकता राखेको छ हामीले बारम्बार भनिरहेका छौँ, मध्य प्रदेशको यही पानी सम्बन्धी सङ्कट, सिँचाइ र खानेपानीको समस्यालाई दीर्घकालीन रूपमा हल गर्नको लागि भनेरै सुनकोशी मरिन डाइभर्सन आयोजना अघि बढिरहेको छ होइन। निर्माणको असाध्यै तीव्रतर गतिमा छ। हुन त बीच बेला बखतमा थुप्रै समस्याहरू पनि आए, अहिले अघि बढिरहेको अवस्था छ। त्यो निर्माण सम्पन्न भएर यदि सुनकोसीको पानी मधेसमा पुग्ने अवस्था बन्यो भनेदेखि फेरि मधेसका लगभग 8वटै जिल्लाका अधिकांश ठाउँमा चाहिँ पानी पर्खिरहेका खेतहरू सिन्चित हुन्छन् होइन। त्यो भएर सरकारले अरू पश्चिम क्षेत्रमा पनि होइन बबई डाइभर्सन आयोजना, अरू सिँचाइ आयोजनाहरू पनि छन्। त्यो हिसाबले चाहिँ सरकारले प्रयास त गरिरहेको छ, अलिकति ढिला भयो भन्ने कुरा हो।
हो, पक्कै पनि।
छिटो भइदिएको भएदेखि आजभन्दा दशकौँ अगाडि यो सबै आयोजनाहरू सम्पन्न भएर आम नागरिकले त्यसको प्रतिफल, त्यसको लाभ लिन सक्ने अवस्था बनिसक्थ्यो। आशा गर्छौँ सरकारले चाहे जस्तै गरी, नागरिकले चाहे जस्तै गरी काम गर्ने त्यो अभ्यास अघि बढाओस्, न कि अरू राजनीतिक अस्थिरता र राजनीतिक विषयमा मात्र रुमल्लिने त्यो अवस्थामा सरकार सधैँभरि नरहोस् भन्ने कामना गर्दै अब राजनीति, सरकार, समाज होइन कस्तो हुनुपर्छ, एउटा राजनीतिज्ञले समाजलाई कसरी सोच्नुपर्छ, कसरी अङ्गीकार गर्नुपर्छ, आम नागरिक र राष्ट्रको हितको लागि चाहिँ एउटा व्यक्तिले कुन हदसम्मको सकारात्मक सोच राख्न सक्छ लगायतका विभिन्न उदाहरणहरू सुहाउँदा एकजना पात्र बीपी कोइराला, उहाँलाई सम्झिने दिन हो आज होइन।
हो,
उहाँको स्मृति दिवस 2039 साल साउन 6 गते आजकै दिन उहाँको निधन भएको थियो क्यान्सरको कारणले। आज देशले यदि भनौँ न विगतमा परिवर्तनको एउटा बिगुल फुक्ने, परिवर्तनको सुरुवात गर्ने एकजना असाध्यै प्रख्यात र स्वीकार्य नेता यदि कोही छ भनेर सम्झिन्छ भनेदेखि बीपी कोइरालालाई हामीले भुल्नै हुँदैन।
पक्कै पनि बीपी कोइराला ऐतिहासिक एउटा यस्तो नाम हो, लेजेन्डरी नाम पनि हो मातृका, जसले नेपालको राजनीति र सँगसँगै धेरैजनालाई थाहा छ कि उहाँले ड्युअल लेगेसी लिनुभएको छ।
हो, एकदमै हो,
एउटामा हामीले राजनीति पोलिटिकल भिजनको उहाँको कुरा गर्छौँ भने एउटा चाहिँ हामीले उहाँको चाहिँ लिटरेचर डेप्थ जुन रहेको छ त्यसको पनि चर्चा गर्छौँ।
एकदमै
उहाँले आफ्नो ड्युअल लेगेसीको कारणले गर्दाखेरि पनि साउथ एसियन हिस्ट्रीकै नै एउटा युनिक फिगर पनि उहाँलाई मानिन्छ मातृका।
एकदमै
नेपालको मात्रै एउटा बलियो नेता भनेर मात्रै होइन कि साउथ एसियामा नै उहाँलाई निकै मानिने व्यक्तिको नाम पनि हो बीपी कोइराला।
हो,
र उहाँको जीवनलाई फर्केर हेर्दाखेरि र उहाँले गरेका योगदानलाई फर्केर हेर्नुपर्ने आजको दिनमा निकै महत्त्वपूर्ण पनि हुन्छ, किनकि नेपालमा केही यस्ता नामहरू छन् जसको नेतृत्वको कारणले गर्दाखेरि आजको दिनमा जुन हामी स्वतन्त्र डेमोक्रेसीको कुरा गर्छौँ, जुन तरिकाले हामी आफ्नो राइट्सको फ्रिडमको कुरा गर्छौँ, त्यो कुराको एउटा राम्रो ठुलो फाउन्डेसन राख्नमा धेरै ठुलो योगदान पुर्याएको व्यक्तिको नाम पनि हो बीपी कोइराला।
हो, एकदमै। फेरि नेपालको इतिहासमा पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा पनि उहाँकै नाम आउँछ होइन।
हो, पक्कै पनि।
2015 सालमा संसदीय निर्वाचनमा एकदमै राम्रो मत प्राप्त गरे पछाडि चाहिँ 2016 जेठमा उहाँ पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा चाहिँ आउनुभयो, जिम्मेवारी सम्हाल्नुभयो।
हो हो,
तर त्यहाँ तत्कालीन राजा महेन्द्रसँगको टकराव भनौँ न को कारणले चाहिँ होइन एकदमै ठुलो सङ्घर्ष थियो।
लामो टायरलेस स्ट्रगल नै थियो उहाँको।
उहाँलाई चाहिँ लामो समय जेलबन्दीको रूपमा पनि राखियो र उहाँलाई निर्वासन पनि गरियो होइन।
हो
2017 साल पुस 1 गते शाही नेपाली सेनाको शक्तिको भरमा चाहिँ जननिर्वाचित प्रधानमन्त्री भनौँ न उहाँको नेतृत्वमा रहेको सरकारलाई नै अपदस्थ गर्ने काम भयो। त्यसपछि प्रधानमन्त्री बीपी कोइराला लगायतका नेताहरूलाई सिंहदरबारमा नै बन्दी बनाइएको थियो भन्ने इतिहास हामीले भेट्छौँ होइन।
हो, पक्कै पनि,
2025 सालमा चाहिँ स्वास्थ्य परीक्षणको लागि जेलमुक्त हुनुभएको थियो उहाँ र 8 वर्षसम्म चाहिँ भारतमा निर्वासित जीवन बिताउनु परेको थियो। त्यसपछि 2033 साललाई हामीले यसरी स्मरण गर्नुपर्छ कि 2033 साल पुस 16 गते बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति बोकेर फेरि स्वदेश फर्किनुभयो। तर त्यस अवस्थासम्मको सङ्घर्षमा पुग्दाखेरि चाहिँ उहाँको स्वास्थ्य असाध्यै जटिल बनिरहेको थियो र अन्ततः त्यसको केही वर्ष पछाडि 2039 सालमा चाहिँ क्यान्सरको कारणले उहाँलाई हामीले गुमायौँ। तिमीले अघि भन्दै थियौ उहाँ राजनीतिक रूपमा मात्रै शिखर पुरुष होइन, साहित्यमा पनि उहाँको योगदान असाध्यै बलियो छ। म त उहाँलाई राजनीतिज्ञ भन्दा पनि मलाई सबैभन्दा मनपर्ने साहित्यकार, विश्वकै सबैभन्दा मनपर्ने साहित्यकार विश्वेश्वर प्रसाद कोइराला होइन उहाँ लाग्छ।
पक्कै पनि।
र उहाँले रचना गर्नुभएको नरेन्द्र दाई भन्ने कृति विश्वको सबैभन्दा उत्कृष्ट लाग्छ मेरो लागि होइन।
हो
सँगसँगै उहाँले तीन गुम्ती, मोदी आइन, हिटलर र यहुदी, सुम्निमा, नरेन्द्र दाई, बाबु आमा र छोरा गरेर 6वटा उपन्यास प्रकाशित गर्नुभएको छ।
हो,
सँगसँगै श्वेत भैरवी र दोषी चस्मा नामका दुईवटा कथा सङ्ग्रह उहाँका छन् भनेदेखि विभिन्न लेखकहरूको सहयोगमा चाहिँ उहाँको आत्मवृत्तान्त, जेल जर्नल, फेरि सुन्दरी जल लगायतका कृतिहरू पनि हामीले मजाले पढ्न पाउँछौँ, पढ्न पाइरहेका छौँ।
पक्कै पनि मातृका। अहिलेको समयमा जुन हामीले एउटा पोलिटराइज्ड हेर्ने हो भने जस्तो पोलिटिकल ल्यान्डस्केप नेपालमा छ, त्यो ल्यान्डस्केपलाई हेरेर चाहिँ नेपालले के को फाउन्डेसनमा चाहिँ हामीले चाहिँ नेपालको युनिटी रिकन्सिलेसनको कहाँबाट कुरा गर्छौँ भनेर भन्दाखेरि नि बीपी नीति नै म भन्छु होइन। उहाँले जसरी निकाल्नु भएको कुराहरू थियो नेपालको रिकन्सिलेसनको लागि, नेपाललाई चाहिँ कसरी चाहिँ एउटा नेसनललाई कसरी युनाइट गर्न सकिन्छ भन्ने कुरामा उहाँको चाहिँ एक तरिकाले उहाँको सोच विचार पोलिसिजहरू चाहिँ नेपालको लागि एक तरिकाको पोलिसी मेकिङलाई ब्लु प्रिन्ट पनि हुन पुग्यो कि।
एकदमै एकदमै
त्यसले गर्दाखेरि पनि उहाँको जीवनलाई जब हामीले फर्केर हेर्छौँ त्यसमा यति धेरै पोलिटिकली पनि एकदमै इन्सपायर गर्नुभएको छ। आजको दिनसम्म पनि धेरै नेतृत्वमा आएको व्यक्तिहरू उहाँको सिकाइ, उहाँको भनाइहरू पनि आजको दिनमा नि हेर्ने हो भने हामीले भाषणहरूमा उहाँको उदाहरण सँगसँगै स्पिचेसदेखि ल्याएर हरेकजनाको कतै न कतै चाहिँ बीपी कोइरालाको नाम मेन्सन हुन्छ भनेपछि काम यसरी गर्नुभएको छ कि उहाँको मृत्यु पश्चात पनि उहाँको चर्चा आजको दिनसम्म पनि नेपालको राजनीतिमा अहिले पनि एकदमै रिलेभेन्ट रहेको छ।
हो हो,
मातृका।
एकदमै एकता र राष्ट्रिय मेलमिलापको नीति त अहिले पनि सान्दर्भिक छ उत्तिकै, भलै हामीले त्यसलाई फलो गर्न सकिरहेका छैनौँ होइन।
हो
उहाँले समाजप्रति राख्ने दृष्टिकोण, नागरिकप्रति उहाँको भावना, सुभावना होइन, उहाँले राजनीति कस्तो हुनुपर्छ भनेर गर्नुभएको कुशल अभ्यास होइन, र उहाँले साहित्य मार्फत पनि एउटा यौन मनोविज्ञान, समाजप्रतिको दृष्टिकोण, समाजमा एकता भाव लगायतका थुप्रै आयाममा टेकेर कति बलियो कलम चलाउनु भएको छ होइन।
हो
त्यो सबै कुरालाई सम्झिनु त अवश्य पर्छ, तर सम्झिने मात्रै हरेक वर्ष हामी बीपी स्मृति दिवस मनाउँछौँ, बीपी जयन्ती मनाउँछौँ होइन, भदौमा उहाँको जयन्ती पनि छ। भन्नाले नेपालका राजनीतिज्ञहरूलाई हामी बारम्बार प्रश्न पनि गर्न चाहन्छौँ कि बीपी कोइराला जस्तो पात्रले अवलम्बन गरेका असाध्यै उत्कृष्ट नीतिहरूलाई सम्झिने मात्रै कि यो पुस्ताले फलो पनि गर्ने क्या होइन। अहिले पनि उत्तिकै सान्दर्भिक यदि छ भने बीपी कोइरालाले गर्नुभएको कुशल अभ्यास, प्रयास, सत्प्रयासहरूलाई चाहिँ अहिलेको राजनीतिज्ञहरूले, नेताहरूले या जो समाजमा अगुवा बनेर हिँडिरहेको छ उनीहरूले फलो गर्ने अवस्था सृजना गर्न सक्यो भनेदेखि सायद अनि चाहिँ बीपीप्रतिको उच्च सम्मान ठहरिन्छ होला।
हो,
नत्र सम्झिने तर उहाँले देखाउनु भएको असल बाटो नहिँड्ने यो अभ्यास भइरह्यो भने त उहाँप्रतिको अपमान पनि हुन्छ कि।
पक्कै पनि, पक्कै पनि मातृका। र तिमीले भने सँगसँगै हरेक नेतृत्वमा भएको व्यक्तिको लागि र सँगसँगै मेरो लागि चाहिँ कस्तो पनि लाग्छ भन्दाखेरि एक व्यक्तिले चाहिँ देशमा ल्याउन सक्ने पब्लिक फ्रिडमको लागि, जुन डेमोक्रेसीको लागि आफ्नो लाइफलाई, आफ्नो पर्सनल लिबर्टीलाई साइडमा सेक्रिफाइस गरेर जुन डेमोक्रेसीको लागि लड्नु भएको छ होइन, इम्प्रिजनमेन्टमा आउनुभयो, एक्जाइलमा आउनुभयो, यति लामो लडाइँमा पनि हामी आफ्नो लाइफको बारेमा, आफ्नो जीवनको बारेमा सोचिराख्दाखेरि हामी देशको बारेमा कहाँ सोचिरहेछौँ, देशलाई बचाउनको लागि के नै गरिरहेको छौँ जस्तो लाग्ने कि।
एकदमै हो, हो नि,
र उहाँको जीवनमा चाहिँ त्यो सबै चिजलाई असाइड राखेर चाहिँ देशको पब्लिक फ्रिडमको लागि, देशको लागि उहाँले गर्नुभएको योगदान, डेमोक्रेसीको लागि गर्नुभएको कुरा म आजको दिनमा सोच्दाखेरि चाहिँ म त्यो युवा होइन होला जसले चाहिँ देशको लागि त्यतिसम्म हिम्मत देखाउन सक्छ होला, तर उहाँको जीवनलाई हेरेर उहाँ त्यस्तो युवा हुनु पर्यो जसले चाहिँ आफ्नो पर्सनल लाइफका हरेक लिबर्टीलाई असाइड राखेर चाहिँ देशको लागि अघि आउनु भनेपछि हामी युवाले पनि हरेक दिनमा पनि उहाँसँग सिक्ने कुरा कति छ भन्ने कुरा त यहीँबाट पनि झल्किन्छ मातृका।
हो हो, एकदमै उहाँको जीवन त एउटा प्रेरणाको असाध्यै बलियो खानी, असाध्यै बलियो स्रोत हो।
पक्कै पनि,
उहाँले गरेको सङ्घर्ष, उहाँले गरेको त्याग, बलिदानलाई त्यसमै त्यसलाई मात्रै हामीले अध्ययन गऱ्यौँ भने पनि केही न केही गर्नुपर्छ जीवनमा भन्ने प्रेरणा मिल्छ। हुन त अहिलेका विद्यमान राजनीतिज्ञहरूले पनि ठुलो सङ्घर्ष गर्नुभएको छ, भलै त्यो सङ्घर्षबाट आउनु त भयो, तर नेतृत्वमा पुगे पछाडि खोइ त पर्फर्मेन्स, खोइ त कार्य सम्पादन भन्ने कुरामा मात्रै हाम्रो प्रश्न हो क्या।
पक्कै नि।
सङ्घर्ष हरेकले गरेको छ होइन, जीवनमा हरेक इन्डिभिजुअलको सङ्घर्ष आआफ्नै खालको हुन्छ, तर त्यो सङ्घर्ष कतिको चरितार्थ भयो, कतिको उद्देश्यपरक भयो, कतिको चाहिँ एउटा भनौँ न सकारात्मक लक्ष्य उन्मुख भयो भन्ने कुरा चाहिँ बलियो प्रश्न हो।
हरेकले गरेको छ, पक्कै पनि, पक्कै पनि।
हामी आज बीपी कोइरालालाई स्मरण गर्दै गर्दाखेरि चाहिँ उहाँले समाजलाई पुर्याउनु भएको योगदान, उहाँले देखाउनु भएको उचित मार्गदर्शन, सकारात्मक असल बाटो र त्यो पथमा हामी हिँड्ने कोसिस हामी सबैले आफ्नो ठाउँबाट गर्न सक्यौँ भनेदेखि हाम्रो समाज जसरी खण्डित र अलिकति विकृत, अलिकति अप्ठ्यारो अवस्थामा गइरहेको छ भनिरहेका छौँ, त्यो सबै कुराहरू बिस्तारै सुध्रिँदै आउन सक्छ, किनकि इतिहासका हरेक पानाले हामीलाई असल मार्गदर्शन दिन्छ। भन्दै गुड मर्निङ नेपालमा हामी ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि यस्तै देशभित्रका महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रका केही प्रसङ्गहरू छन्। प्रिया, तिमीलाई असाध्यै जान मन लाग्ने एबिसी होइन, ट्रेक बारम्बार तिमी जाने गएको पनि छौ क्यारे होइन?
हो
अनि त्योसँग सम्बन्धित एउटा तथ्याङ्क आएको छ, यो अन्नपूर्ण पदमार्ग, त्यो पनि चक्रिय पदमार्ग भनेको अन्नपूर्ण संरक्षण क्षेत्रको समग्र भाग लगभग समेटिने पदमार्गमा चाहिँ यो आर्थिक वर्ष, भर्खरै सकिएको आर्थिक वर्ष 2081-82 मा पर्यटक आगमनको सङ्ख्या बढेको भन्ने तथ्याङ्क छ होइन।
हो हो।
एक एपले दिएको जानकारी 38,000 पर्यटक चाहिँ त्यहाँ पुगे भन्ने तथ्याङ्कले नेपालको टुरिज्म बिस्तारै कोभिड पछाडि, कोभिड अगाडिकै लयमा फर्किँदैछ भन्ने देखाएको छ।
म चाहिँ सर्किट ट्रेकमा चाहिँ पुगे हो होइन, एबिसी नै त पुगिसकेको छुइनँ, तर मैले एबिसीको मैले कुरा गर्दाखेरि चाहिँ एकदम भाइरल पनि भएको थियो हाम्रो गुड मर्निङमा, जहाँ चाहिँ मैले चाहिँ म जस्तो व्यक्तिलाई चाहिँ 2 हप्ता लाग्छ भनेर भन्दा कहाँ लाग्छ 2 हप्ता भनेर एकदमै डिबेट पनि भएको थियो, इन्ट्रेस्टिङ।
ए जाने बाटोको सुरुवातमा हो हो अह
तर म जस्तो अल्छीको लागि लाग्छ भनेर भन्न खोजे हो।
अह
But despite that Matrika, ABC trek is one of the most popular trek हेर्ने हो भने नेपालको।
अह हो, म चाहिँ गएको छैन।
तर यो ट्रेक पनि हेर्ने हो भने तिमी यो ट्रेलमा मात्रै पनि हिँड्न सक्यौ भने होइन, अब एबिसी अफकोर्स हाम्रो गन्तव्य हुन्छ होइन, तर यो ट्रेल हेर्ने हो भने निकै ब्युटिफुली पनि बनाएको छ क्या।
अह
त्यो कारणले गर्दा नै धेरैजनाको त्यसमा चाहिँ आकर्षण बढिरहेको पनि देखिन्छ।
हो, अह
यही आकर्षणको कारणले गर्दा पनि अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्ट जुन एक्याप रहेको छ, एक्यापले यो तथ्याङ्क पनि दिएको छ, जहाँ चाहिँ यो सर्किट ट्रेकमा हेर्ने हो भने 37,732 फरेन टुरिस्टहरू चाहिँ आएको छ भनेर पनि भनेको छ।
हो,
उहाँहरूको आगमन भए सँगसँगै चाहिँ यसले चाहिँ धेरै जस्तो को को चाहिँ सार्क कन्ट्रिज, को को चाहिँ फरेन टुरिस्ट भनेर पनि यो चाहिँ दिएको छ तथ्याङ्क, त्यसको बारेमा पनि चर्चा गरौँ मात्रिका।
हो,
त्यसमा हेर्ने भने सार्क कन्ट्रिजबाट मात्रै हेर्ने भने 2554वटा टुरिस्टहरू चाहिँ सार्क कन्ट्रिजबाट आउनुभएको छ, जहाँ चाहिँ 134वटा डिफ्रेन्ट नेसन्सहरूबाट पनि त्यसपछि अर्को डिफ्रेन्ट डिफ्रेन्ट नेसन्सबाट आउनुभएको छ।
अह हो,
र त्यसै गरेर हेर्ने हो भने चाहिँ सरप्राइजिङली यो लिस्टमा टप गरेको चाहिँ इजरायल रहेको छ, जहाँ इजरायलबाट हेर्ने हो भने 4358 टुरिस्ट मात्रिका, त्यो भनेको 11.54% चाहिँ टुरिस्टहरू आउनुभएको छ, फलोड बाई फ्रान्स, त्यसपछि जर्मनी रहेको छ।
अँ
इजरायल टपमा आउँदाखेरि मेरो लागि त एकदमै सरप्राइजिङ थियो, किनकि इजरायल नर्मली यो टुरिस्ट लिस्टमा कहिले पनि माथि हुँदैन थियो।
हो। ओभरअल देशभरिको टुरिस्ट लिस्टमा चाहिँ अलिकति कमजोरै हो होइन, तर यो अन्नपूर्ण पदमार्गमा चाहिँ इजरायलका किन यति धेरै आए, कतै त्यो युद्धको सन्तापबाट अलिकति शान्ति खोजौँ भनेर नागरिकहरू घुम्न निस्के कि त्यो पनि हुनसक्छ भन्नु त त्यसको एकिन तथ्याङ्क छैन।
हो आउनु पनि निस्के हुन सक्छन् पक्कै।
जे होस्, इजरायलबाट सबैभन्दा बढी आएका छन्, फ्रान्सबाट दोस्रो र जर्मनीबाट तेस्रो, सँगसँगै अरू। यो मलाई इन्ट्रेस्टिङ लागेको चाहिँ 134वटा देशका पर्यटक आए अन्नपूर्ण सर्किटमा मात्रै भन्दाखेरि चाहिँ नेपालको परिचय त लगभग 200वटा देशमै पुगेछ होइन।
हो,
हामीले पर्यटनलाई प्रवर्धन गर्ने कोसिस कमजोर रूपमा गऱ्यौँ भन्दै गर्दाखेरि पनि कम्तीमा नेपालबारे चासो राख्ने, नेपाल घुम्न आउन चाहने पर्यटकको सङ्ख्या त यही अन्नपूर्ण पदमार्गमा मात्रै पनि 134 देशका पर्यटकहरू आए भन्दाखेरि चाहिँ ए नेपालबारे थाहा रहेछ प्राय विश्वलाई भन्ने चाहिँ देखिएको छ क्या।
पक्कै पनि मातृका। र यो मोस्ट पपुलर सिजन भएको कारणले गर्दाखेरि नि भाद्रदेखि मङ्सिरसम्म जुन चाहिँ अटम भन्छौँ र अर्को फागुन टु ज्येष्ठ पनि जुन भन्छौँ स्प्रिङ, यसले गर्दाखेरि पनि धेरैजनाको लागि चाहिँ ट्रेक एकदमै सबैको फेभरेट हुने।
हो हो हो
र अहिले चाहिँ रोड एक्सेसिबिलिटी पनि हेर्ने हो भने सर्किटसम्मको निकै राम्रो भइरहेको कारणले गर्दाखेरि पनि डोमेस्टिक र इन्टरनेसनल टुरिस्टहरूलाई चाहिँ झन् सहज भएको कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ कहिलेकाहीँ त मनाङसम्म पनि हेर्ने भने मात्रिका बाइक मोटर बाइकसम्म पनि जानेछ।
अह हो
र हामीले कति धेरै चाहिँ यसो भ्लग्सहरू देख्छौँ जहाँ चाहिँ मोटर बाइकसम्म गइरहेको पनि देख्छौँ।
हो, आन्तरिक पर्यटक त एकदमै राम्रो छ।
त्यसले गर्दा चाहिँ रोड एडभेन्चर होइन, स्पोर्ट एडभेन्चर हामीले हेर्ने हो भने चाहिँ टु विलरको एडभेन्चर पनि देखिरहेको छौँ कि त्यसलाई पनि प्रमोट भइरहेको देखिराख्दाखेरि चाहिँ मातृका एकदमै इन्ट्रेस्टिङ छ, किनकि 21 दिन जति लाग्ने समय जुन थियो अहिले हेर्ने हो भने यही एक्सेस सजिलो भएर क्वालिटी राम्रो भएर 7 देखि 10 दिनमा हुन्छ भनिसकेपछि म पनि कतै न कतै अझै मोटिभेट भइरहेको छु पक्कै नै।
हो हो, एकदमै। फेरि यो पर्यटकको आगमन सङ्ख्या बढ्नुले भनौँ न एउटा त डाइरेक्ट शुल्क जुन पर्यटकलाई तोकिएको छ, जस्तो विदेशी पर्यटक को लागि 3000 रुपियाँ र सार्क मुलुकको नागरिकले 1000 रुपियाँ तिर्नुपर्छ त्यो प्रवेश गरेको मात्रै।
हो हो
र त्यसबाट हुने आम्दानी सँगसँगै चाहिँ पर्यटकहरू त्यो ठाउँमा 8-10 दिन, 10-12 दिन, 20-21 दिनसम्म रहनुले चाहिँ त्यहाँको आन्तरिक बजार हुन्छ नि, त्यहाँको स्थानीय उत्पादन, त्यहाँका स्थानीय व्यवसायीहरूले सञ्चालन गरेको होटल, होमस्टे, विभिन्न चिया नास्ता पसल लगायतका अरू विभिन्न सामग्रीको बेचबिखन, त्यहाँका स्थानीय उत्पादनको बिक्री लगायतका कुराहरूमा पनि असाध्यै राम्रो प्रभाव परिरहेको छ क्या।
हो
यो पर्यटकको सङ्ख्या बढ्नुले चाहिँ त्यहाँको स्थानीयहरूले पनि खुसी व्यक्त गरिरहेका छन्, हाम्रो यसपालि आमदानी बढ्यो होइन, आय स्रोतको बाटो भेटियो भन्ने खालको त्यो असाध्यै सकारात्मक अनुभव पनि साटिरहेको पाइन्छ।
हो
भन्नाले नेपालको पर्यटन क्षेत्रको विकासमा असाध्यै ठुलो सम्भावना छ। यस्तै खालको कुराहरूले चाहिँ हाम्रा गाउँ गाउँमा मान्छेहरू छैनन् भनिराख्दाखेरि छन् पनि भन्न मन लाग्छ क्या, हुन्छ नि।
हो
अब यो जति पनि यो ट्रेकिङ रुट छ, यो रुटहरूमा त ठाउँ ठाउँमा होटलहरू छन्, पसलहरू छन्, त्यसको अर्थ त्यहाँ मान्छेहरू पनि त बसिरहेका छन् होइन।
हो पक्कै पनि,
भन्नाले हामीले देशको सम्भावना अनुसारको विकासको समग्र पाटोलाई चाहिँ अघि बढाउने कोसिस गऱ्यौँ भनेदेखि नागरिकले आफ्नो थापथलो, आफ्नो जन्मथलो छोड्न चाहँदैन क्या, अवसरको खोजीमै त हो छोड्ने।
पक्कै पनि, पक्कै पनि। अनि फेरि पनि के हाइलाइट गर्यो भन्दाखेरि नेचरलाई डेभलपमेन्टलाई सँगसँगै लग्न सक्यो भने सबैजनालाई चाहिँ आकर्षण गर्न त्यति गाह्रो छैन भनेर।
हो, एकदमै एकदमै
टुरिज्म नेपालको लागि एकदमै इम्पोर्टेन्ट वे अफ इन्कम भएको भएर पनि यसले इकोनोमीलाई पनि रिभाइभ गर्ने भएको कारणले गर्दाखेरि पनि नेचरलाई एक्सेसिबल बनाउनु नै हाम्रो प्राथमिकता हो।
हो,
जुन यो भएको कारण पनि एक्सेसिबिलिटी राम्रो भएपछि नै यसले गर्दाखेरि अझै टुरिस्टहरू पनि आइरहेको र डेमोग्राफिक पनि जुन टुरिस्टहरूको नेपालमा आउँछन्, जहिले पनि हामी इन्डिया चाइनाको मात्रै कुरा गर्छौँ मात्रिका, तर यहाँ जब हामीले यो सर्किटमा हामीले इजरायल देखिरहेको छौँ, फ्रान्स देखिरहेको छौँ, जो भने पोटेन्सियल झन् कति छ भन्ने कुरा।
एकदमै हो, हो। एकदमै
सो हामीले चाहिँ जुन डेमोग्राफिकमा हामी हाइली डिपेन्डेन्ट भइरहेको छौँ, त्यो डेमोग्राफिकबाट पनि अब चाहिँ स्केल हुने टाइम आइसकेको रहेछ भन्ने कुरा पनि हो। किनकि यो टुरिस्टहरूले क्लियरली भन्छ कि नेपालको रुट्सहरू यदि एक्सेसेबल छ, सजिलो बनिरहेको छ भनेपछि हाम्रो लागि इन्डिया र चाइना मात्रै टार्गेट हुँदैन भन्ने कुरा चाहिँ क्लियरली यो रिपोर्टले पनि दिएको छ।
हो।
भनेपछि नेपालको ब्रान्डिङ गर्नको लागि अब चाहिँ हामी केही कन्ट्रिजमा मात्र होइन, संसारभरिको युरोपियन कन्ट्रिजमा चाहिँ अझै जान सक्छौँ भन्ने कुरा पनि यो तथ्याङ्कले पनि देखाउँछ मात्रिका।
एकदमै नेपाल तुलनात्मक रूपमा धेरै शान्त छ, प्राकृतिक हिसाबले असाध्यै धनी, विविधतापूर्ण छ।
हो
यहाँको जात जाति, वेशभूषा, खानपान, रहनसहन, जीवनशैली असाध्यै पृथक छ, जो पर्यटकलाई लोभ्याउने खालको छ होइन।
हो
फेरि हाम्रो आतिथ्यता क्या हुन्छ नि, हस्पिटालिटीमा हामी यति धेरै धनी छौँ कि पर्यटकलाई हाम्रो त मन्त्रै छ नि, अतिथि देवो भव, हामी पाहुनाहरूलाई चाहिँ भगवान सरह मान्छौँ क्या।
हो भव
त्यसको इम्प्याक्ट पनि बिस्तारै पर्दैछ। भलै सरकारले सरकारी तौरबाट अझै गर्नुपर्ने जति गर्न सकेको चाहिँ छैन, जो पर्यटन प्रवर्धनको हिसाबले गर्नुपर्ने काम अझै गर्न सकेदेखि त पर्यटक आगमनको सङ्ख्या वर्षेनी बढ्छ क्या, यसमा दुई मत छैन।
हो
तर विभिन्न कारणले चितवन राष्ट्रिय निकुञ्जमा आउने पर्यटकको सङ्ख्या चाहिँ अलिकति घटेको भन्ने तथ्याङ्क छ होइन।
घटेको पनि छ, त्यसो पनि चर्चा गरौँ।
अब पर्यटकीय सम्भावनाका दृष्टिकोणले असाध्यै ठुलो सम्भावना बोकेको, आन्तरिकदेखि बाह्य पर्यटकहरूको बाक्लो उपस्थिति रहने, हरेक दिन जस्तो त्यहाँ पर्यटकको उपस्थिति हुन्छ चितवन राष्ट्रिय निकुञ्ज। त्यहाँ चाहिँ आर्थिक वर्ष 2081-82 को समग्र तथ्याङ्क आएको छ। चितवन निकुञ्ज घुम्ने पर्यटकको सङ्ख्यामा चाहिँ उल्लेख्य कमी आयो भनेर राष्ट्रिय निकुञ्ज व्यवस्थापनले पनि अलिकति निराशा बोकिरहेको अवस्था छ। समग्रमा आर्थिक वर्ष 2081-82 मा 2,31,329 पर्यटकले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुमेका छन्, जबकि 80-81 त्योभन्दा अघिल्लो वर्षमा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज घुम्ने पर्यटकको सङ्ख्या चाहिँ सर्वाधिक थियो, 3,06,837 पर्यटक चाहिँ त्यहाँ पुगेका थिए। सङ्ख्या किन घट्यो भन्ने विषयमा पनि चर्चा गर्नु आवश्यक छ।
हो, पक्कै पनि मातृका। ब्रेकडाउनलाई हामीले अलिकति यसलाई चाहिँ ब्रेकडाउन पनि गऱ्यौँ नम्बरलाई।
हो
डोमेस्टिक भिजिटर्स हेर्ने हो भने 1,17,206 रहेको छ भने सार्क कन्ट्रिजबाट चाहिँ 24,800 रहेको छ भने र नन टुरिस्ट जुन चाहिँ इन्टरनेसनल टुरिस्ट छ त्यो भनेको चाहिँ हामीले हेर्ने भने लगभग 89,323 टुरिस्ट नम्बर रहेको छ।
हो
यो ब्रेकडाउन गरिराख्दाखेरि यो नम्बर्स किन घट्योमा चाहिँ विभिन्न कारण पनि छ। अगेन नेचर र डेभलपमेन्टको एक्सेसिबिलिटीको नै कुरा गरेर आउँछ मातृका।
हो
एउटा त नेचरको च्यालेन्ज के छ भन्दाखेरि चितवनमा हेभी मनसुन रेन्जको कारणले गर्दाखेरि पनि घुम्न अप्ठ्यारो हुने, गइसकेपछि चाहिँ बाहिर निस्किसकेपछि इन्जोय गर्नको लागि पनि वर्षाको कारणले गर्दाखेरि चाहिँ कुनै पनि प्रकारको चाहिँ नेचर एक्टिभिटिज गर्न गाह्रो हुने।
हो हो
चितवन भनिसकेपछि हामी नेचर एक्टिभिटिजलाई जान्छौँ, हामी बर्ड वाचिङलाई जान्छौँ होला, हामी बोटिङलाई गइरहेको हुन्छौँ, हामी चाहिँ एलिफेन्ट राइडिङलाई गइरहेको हुन्छौँ, हामी नेसनल पार्क घुम्न खोजिरहेको हुन्छौँ।
हो हो
हामीलाई धेरै गतिविधिहरू गर्न मन लाग्छ जुन नेचरसँगै जोडिया हुन्छ, तर वर्षाको कारणले गर्दा एकदमै असहज वातावरण।
हो
अर्को भनेको मातृका हेर्ने हो भने एकदमै पोर हाइवे कन्डिसन। हामीले घरिघरि नारायणगढ बुटवल सेक्सनको कुरा गरिरहेको हुन्छौँ, यसको आवत जावतको चर्चा गरिराख्दाखेरि यो बाटो कहिले बन्द हुने, कहिले दिनभरि बन्द हुने, बन्द भइरहेको कारणले गर्दाखेरि पनि एकदमै मोटिभेसन मान्छेहरूको घटिसकेको छ।
एकदमै। आजकलै हरेक दिन जस्तो बन्द भइरहेछ होइन। हो हो
किनभने त्यत्रो जाममा बसेर चितवनसम्म पुग्नलाई नै यति असहज भइराख्दाखेरि चाहिँ टुरिस्ट भनेपछि चाहिँ रिल्याक्स गर्न गइरहेको हुन्छ, टुरिस्ट भनेपछि आनन्द बनाउनको लागि गइरहेको हुन्छ, तर पोर कनेक्टिभिटी र रोडको अवस्थाले गर्दाखेरि पनि यसमा चाहिँ यस्तो खाले समस्या आइरहेको छ।
हो एकदमै। अब चितवन काठमाडौँ जोड्ने सडक खण्डको अवस्था उस्तै छ होइन।
हो
जे होस् पोखरा मुगलिन सडक खण्ड चाहिँ लगभग बनिसकेको छ अहिले होइन।
हो
त्यो कुराले पनि अलिकति अब यस वर्ष चाहिँ केही पर्यटकको सङ्ख्या बढ्छ कि भन्ने आशा गर्न सकिन्छ। अर्को कुरा लुम्बिनी र चितवनलाई जोड्ने भन्ने जुन महत्त्वाकांक्षा थियो त्यही अनुरूप चाहिँ नारायणगढ बुटवल सडक खण्डलाई असाध्यै व्यवस्थित बनाउने प्रयत्न वर्षौँ अगाडिदेखि भइरहेको छ, तर काम सम्पन्न नहुनुको असर पनि गत आर्थिक वर्षमा पर्यटकको सङ्ख्यामा कमी आउनु भएको देखिन्छ।
हो
र 2072 सालको भूकम्प अगाडि चाहिँ 1,27,000 भन्दा बढी विदेशी पर्यटकले निकुञ्ज घुमेका थिए। त्यो नै अहिलेसम्मको सर्वाधिक बढी विदेशीहरू आएको रेकर्ड हो।
हो
तर त्यो रेकर्ड चाहिँ अब बिस्तारै कमजोर बन्दै गइरहेको छ। अहिले विशेष त सडकको इन्फ्रास्ट्रक्चर भनौँ न, सडकको निर्माण कार्य सम्पन्न नहुनु नै प्रमुख कारण देखिन्छ। र अरू ठुल्ठुला भनौँ न विमान दुर्घटना होइन, अरू महामारी, अरू विभिन्न किसिमका समस्याहरूको कारणले पनि पर्यटकले चाहिँ त्यति चासो, त्यति भनौँ न जिज्ञासा नराखेको र घुम्न नआएको भन्ने खालको पनि तथ्याङ्क देख्न सकिन्छ।
हो हो
अब यो कुराहरूलाई सुधार गरेर हाम्रा बनिरहेका बाटाघाटाहरू, हामीले बनाइरहेको संरचनाहरूलाई चाहिँ छिटोभन्दा छिटो समयभित्रै गुणस्तरीय तरिकाले सम्पन्न गर्ने गरी अगाडि बढ्न सक्यो भनेदेखि त्यसको सकारात्मक प्रभाव चाहिँ विदेशबाट नेपाल घुम्न आउने पर्यटकसम्म पनि पर्ने रहेछ। त्यसतर्फ ध्यान दिनु आवश्यक छ प्रिया।
पक्कै पनि मातृका, र यो सँगसँगै हामीले फेरि अब कुरा गर्नै पर्ने हुन्छ मौसमको नै।
हो,
यही मौसमले गर्दा टुरिज्ममा त हामीले इफेक्ट देखिरहेको छौँ, तर मौसमकै कारणले गर्दाखेरि चाहिँ आम जीवनहरू पनि हेर्ने हो भने चाहिँ प्रभावित भइरहेको अवस्था छ। जुन खबर अहिले आइरहेको छ मातृका बागलुङबाट पनि, बागलुङमा हेर्ने हो भने 5000 हेर्ने हो भने 5872 घरहरू जुन छ घरहरूमा चाहिँ बाढीले गर्दाखेरि चाहिँ पहिरोको जोखिममा पनि पारेको छ।
हो हो
बागलुङमा रहेको हरेक बागलुङमा चाहिँ हरेक वर्ष चाहिँ वर्षा समयमा हेर्ने हो भने बाढी पहिरोले चाहिँ धनजनको चाहिँ क्षति अलि बेसी हुने गरेको देखिएको छ। यस वर्ष पनि वर्षाको सुरुवात भएकोले जिल्ला विपद व्यवस्थापन समितिले पनि जोखिम क्षेत्रको पहिचान गरी नागरिकलाई सचेत गराउँदै आएको हो र यो वर्ष चाहिँ मनसुन जिल्लाभरि चाहिँ 5000 जुन चाहिँ लगभग रहेको छ 5872 घर बाढी पहिरोको चाहिँ जोखिममा नै परेको छ मातृका, र यसमा चाहिँ एकदमै अलर्ट र केयरफुल वार्निङ पनि निकालेको छ विपद समितिले।
हो हो, एकदमै। जिल्ला विपद व्यवस्थापन समितिले चाहिँ जोखिममा रहेका बस्ती र घरमा बस्दाखेरि सजगता अपनाउन, मौसमलाई पूर्वानुमान गर्न, सुरक्षित स्थलको पहिचान गर्न भनेर सुझाव पनि दिएको छ होइन। र यहाँको अधिकांश बस्ती चाहिँ खोला किनार र भिरालो जमिनमा रहेकोले पनि बागलुङका अधिकांश बस्तीहरू हरेक वर्ष वर्षायाममा जोखिममा रहन्छन् होइन।
हो
यो फोटो अलिक अगाडिको फोटो बागलुङ भनेर चिनाउनको लागि मात्रै हामीले देखाइरहेका छौँ।
हो
र जिल्लाको सबैभन्दा बढी चाहिँ जोखिममा चाहिँ निसी खोला गाउँपालिका परेको छ, जहाँ म पनि पुगेको छु एकचोटि।
हो
त्यहाँ चाहिँ खोला खहरेहरू अलिक बढी छ होइन, पहिरोको जोखिम अलिक बढी नै देखिन्छ। र निसी खोलामा मात्रै 2438वटा घर चाहिँ बाढी पहिरोको जोखिममा रहेको भनेर समितिले जनाएको छ। र सबैभन्दा कम जोखिमयुक्त घर चाहिँ जैमिनी नगरपालिकामा रहेको भनिएको छ। जैमिनी नगरपालिका भर चाहिँ 16वटा घर मात्रै जोखिममा रहेको भनेर विपद व्यवस्थापन समितिले जनाएको छ। सँगसँगै बागलुङ नगरपालिकामा 1554वटा घर जोखिममा छन्, ढोरपाटन नगरपालिकामा 390वटा, गलकोट नगरपालिकामा 125वटा, बरेङ गाउँपालिकामा 210वटा, बडीगाड गाउँपालिकामा 160वटा, तमानखोला गाउँपालिकामा चाहिँ 115वटा, ताराखोला गाउँपालिकामा 144वटा र काठेखोला गाउँपालिकामा 720वटा घर चाहिँ बाढी पहिरोको जोखिममा छन्। र सँगसँगै एउटा सिँचाइ कुलो, विद्युत गृह, सयौँ रोपनी खेतीको जमिन पनि जोखिममा छन् भन्ने कुराहरू आइरहेको छ। जलस्रोतको हिसाबले फेरि प्रिया बागलुङ असाध्यै धनी हो क्या। खोला खहरेहरू, सानातिना नदीहरू यति धेरै छन् कि त्यो भएर पनि लघु जलविद्युत आयोजना उत्पादनमा नेपालकै सबैभन्दा बढी उत्पादन हुने जिल्लाहरूमध्ये एउटा हो बागलुङ जिल्ला। र त्यो खोलाहरू धेरै भएकै कारणले पनि झोलुङ्गे पुल असाध्यै धेरै छ। त्यही भएर हामी बचपनदेखि सुन्दै आएका छौँ नि झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई नै चिनिन्छ कि फेरि।
पक्कै पनि मातृका, र यसले यो कारणले गर्दाखेरि पनि वार्निङ निकालेको भएर पनि हामी पनि अनुरोध गर्न चाहन्छौँ कि तपाईँ बागलुङको यो एकदमै भल्नरेबल ठाउँहरूमा हुनुहुन्छ भने एकदमै अलर्ट र केयरफुल कसियस हुनुहोला, किनकि यो समय अहिले मनसुनको प्रभावको कारणले गर्दाखेरि वर्षा आयाम हेर्ने हो भने हरेक दिन बढिरहेको जस्तो देखिरहेको छ। हरेक दिन नै वर्षा देखिरहेको अवस्थाको कारणले गर्दाखेरि पनि एकदमै कसियस र केयरफुल प्रिभेन्टिभ मेजर्स लिनु भन्दै मातृका हामी अर्को प्रसङ्गतिर लागौँ। यो प्रसङ्ग निकै गम्भीर पनि छ।
हो, एकदमै
यसले देशको अवस्था हामीले कसरी अघि लिएर लग्ने भनेर कुरा गर्दाखेरि हामी डेभलपमेन्ट प्रोजेक्ट्सका कुरा गर्छौँ, हामी इकोनोमीको कुरा गर्छौँ, तर इकोनोमी अचिभमेन्ट्सको लागि सोसियो इकोनोमिक ब्यालेन्स हुन निकै महत्त्वपूर्ण हुन्छ र त्यसको लागि चाहिँ समाज कसरी अघि बढिरहेको छ, समाजमा के कस्ता गतिविधिहरू छ, त्यसले गर्दाखेरि चाहिँ देशको चाहिँ सर्ट टर्म होस् या लङ टर्म डेभलपमेन्ट प्रोजेक्ट होस् त्यसमा कतिसम्म इम्प्याक्ट गर्छ गर्दैन भन्ने कुरा समाजमा भइरहेको हरेक दिन भइरहेका गतिविधिहरूले पनि कुरा जनाउँछ।
एकदमै
र समाजमै भइरहेको अझै पनि ठुलो समस्या हाम्रो देशमा भने बालविवाह रहेको छ। बालविवाहको कारणले गर्दाखेरि पनि हेर्ने हो भने मातृका नेपालमा यो एउटा यस्तो चुनौती छ जसलाई जरैदेखि उखाल्न सकिएको छैन, जसको कारणले गर्दा विभिन्न तथ्याङ्कहरू केसेसहरू आइरहेको हुन्छ। र त्यस्तै पनि नेपालमा हेर्ने हो भने मातृका अझै पनि बालविवाहको दर हेर्ने हो भने बढ्दो रूपमा नै रहिरहेको, उच्च रूपमा नै रहिरहेको अवस्था चाहिँ यो नयाँ रिपोर्ट आएको छ।
एकदमै। राष्ट्रिय बाल अधिकार परिषदको बालबालिका सम्बन्धी राष्ट्रिय प्रतिवेदन 2081 ले चाहिँ नेपालमा अझै पनि बालविवाहको दर उच्च रहेको देखाएको छ। परिषदका सूचना अधिकारी रामबहादुर चन्दले हिजो प्रतिनिधि सभाको महिला तथा सामाजिक मामिला समितिको बैठकमा प्रस्तुत गर्नुभएको थियो त्यो प्रतिवेदन। त्यसअनुसार चाहिँ नेपालमा अहिलेसम्म पनि वर्षेनी 54,000 भन्दा धेरै बालबालिकाले 18 वर्षभन्दा कम उमेरमै विवाह गर्ने गरेको तथ्य भेटिएको छ, त्यो उल्लेख भएको छ।
हो
र बालविवाह गर्ने मध्ये 7% बालबालिकाको उमेर त 10 देखि 14 वर्षको रहने गरेको छ प्रिया, हैन। र यो बालबालिकाको स्वास्थ्य सम्बन्धी तथ्याङ्क समेत असाध्यै चिन्ताजनक छ भनिएको छ र त्यसको कारण पनि बालविवाहलाई देखाइएको छ। जबकि 5 वर्ष मुनिका 19% बालबालिकाको तौल नै सामान्यभन्दा कम रहेको देखिएको छ भन्दाखेरि चाहिँ बालविवाह एउटा असाध्यै हानिकारक सामाजिक अभ्यासको रूपमा वर्षौंदेखि नेपालका विभिन्न ठाउँमा विद्यमान छ र यसको असर चाहिँ एउटा सामाजिक यो कुरीतिको निरन्तरतामा मात्रै होइन, समाजको भनौँ न समुन्नतिमा मात्रै होइन कि एउटा बालबालिकाको स्वास्थ्यमा समेत गम्भीर असर परिरहेको छ भन्दाखेरि चाहिँ हामी कस्तो खालको समाज बनाइरहेका छौँ, कस्तो खालको समाजलाई निरन्तरता दिइरहेका छौँ भन्ने कुराको थुप्रै खालको यो आक्रोश मिश्रित छ नि अनुभूति चाहिँ उजागर हुन्छ क्या।
हो हो, पक्कै पनि मातृका, बाल अधिकारको हक हित नै हामीले एक बालकसँग लिइरहेको भन्ने कुरा यो तथ्याङ्कले क्लियरली नै भनिरहेको हुन्छ। र सँगसँगै चाहिँ नेपालमा प्रोटेक्सन सिस्टमको एउटा ठुलो फेलियर पनि देखिरहेको छ र यसले कारणले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ बिहेभियरल चेन्ज जुन छ मातृका, त्यसको अर्जेन्ट डिमान्ड पनि छ, जहाँ अवेरनेस क्याम्पेनको कुरा गर्छौँ हामी, लोकल लिडरसिप्सको कुरा गर्छौँ। यसलाई अझै नै प्राथमिकतामा राखेर हामीले तुरुन्तै बिहेभियरल चेन्जको प्याटर्न्सहरूमा काम गरेनौँ भने चाहिँ यसले चाहिँ नेपालको लङ टर्म प्रोजेक्ट्सहरूमा पनि इम्प्याक्ट गर्छ, किनकि यही व्यक्तिहरू देशका भविष्यहरू पनि हुन्। तर आज नै जब यो देशका बालविवाहको कारणले गर्दाखेरि यी बालबालिकाको भविष्य अन्धकारमा गइरहेको छ, देशको पनि भविष्य अन्धकारमा जाँदैछ। त्यही भएर हामीले चाहिँ आफ्नो लङ टर्म डेभलपमेन्ट गोल्सहरू बनाइराख्दाखेरि यो बालविवाह यो बालकहरूलाई चाहिँ प्रोटेक्ट गर्न सकेनौँ भने चाहिँ हामीले चाहिँ त्यो गोल अचिभ गर्न सक्दैनौँ। त्यो भएको भएर पनि बालविवाह चाहिँ एकदमै हेर्ने हो भने चाहिँ यसले चाहिँ भाइलेट गर्छ ती बच्चा बालबालिकाहरूको हक अधिकारलाई। त्यसको अगेन्स्टमा चाहिँ एकदमै स्ट्रिक्टर एक्सन्स र सिस्टम पनि आफै पनि अलिकति चाहिँ यसमा चाहिँ एकदमै एक्टिभली आउनुपर्छ जस्तो नै देखिन्छ मातृका।
एकदमै बालबालिकाको उमेर भनेको खेल्ने, सिक्ने, रमाउने र स्वतन्त्र ढङ्गले चाहिँ जीवन बिताउने र हुर्कने उमेर हो। त्यो भएर बालबालिकाको अधिकार हनन नगरौँ। बालविवाहलाई सदाको लागि उन्मूलन गर्नको लागि प्रत्येक घर घरबाट हरेक अभिभावकले त्यो कोसिस गरौँ, किनकि नेपालको कानुनले पनि 20 वर्षभन्दा मुनिको उमेरमा गरिने विवाहलाई गैर कानुनी भनेको छ, यो दण्डनीय छ। यसतर्फ सबैले आफ्नो ठाउँबाट पहल गरौँ भन्दै गुड मर्निङ नेपालमा फेरि अर्को ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रसङ्गहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। मातृका, हामीले भर्खरै ब्रेकमा पनि कुरा गरिरहेको थियौँ कि कनेक्टिभिटीमा हामीलाई चाहिँ टु विलर्स होस् या फोर विलर्स होस्, त्यसमा चाहिँ रोड कनेक्टिभिटी छ भने हामीलाई त्यति डर लाग्दैन, एक्सिडेन्ट्सहरूको कुरा सुनि पनि रहन्छौँ।
हो
तर प्लेन क्रासेसको कुरा यस्तो छ कि एउटा मात्रै सुन्यो भने हामी वर्षभरि नै प्लेन चढ्नलाई चाहिँ डराउँछौँ, किन भन्दाखेरि प्लेनको एक्सिडेन्ट्समा एकदमै कम चान्सेस हुन्छ सर्भाइभलको, तर धेरै 99% नै फ्याटल इन्जुरिज नै भइरहेको हुन्छ, फटाल नै भइरहेको हुन्छ।
हो,
त्यसले गर्दा प्लेन क्र्यासको न्युज चाहिँ नआओस् भन्ने हामी आशा गरिराख्दाखेरि पनि प्लेन क्र्यास कतै न कतै दुर्घटना भइराख्दो र यो वर्ष त यतिवटा दुर्घटनाको हामीले चर्चा गरिसकेको छौँ कि फ्लाइट भनेकै हामीलाई चाहिँ एकदमै डर लाग्न थालिसकेको छ। र यो आइरहेको अर्को घटना बङ्गलादेशबाट निकै दुःखद घटना आएको छ, जहाँ बङ्गलादेशको क्याम्पसमा नै हामीले हेर्ने हो भने सेनाको विमान खसेको कारणले गर्दाखेरि चाहिँ कम्तीमा मातृका चाहिँ हिजोसम्मको तथ्याङ्क हेर्ने हो भने नै 19 जनाको मृत्यु छ। यो अझै नम्बर बढ्छ के छ त्यो त अपडेट्स आइरहेको छ मातृका। तर बङ्गलादेशको राजधानी ढाकामा बङ्गलादेशी युवा वायुसेना जुन रहेको छ F-7 jet विमान दुर्घटना हुँदा चाहिँ कम्तीमा 19 जनाको मृत्यु भएको छ।
एकदमै यो कुराले चाहिँ बङ्गलादेश निराश अवस्थामा छ। आज त राष्ट्रिय शोक घोषणा पनि गरेको छ बङ्गलादेश सरकारले। र हिजो दिउँसोको घटना हो यो। ढाकाको दियाबारी क्षेत्रमा रहेको माइलस्टोन क्याम्पसमा पढाइ भइरहेको अवस्थामा छुट्टी हुनुभन्दा केही समय मात्रै अगाडि सेनाको विमान क्याम्पस परिसरमै चाहिँ खस्यो र त्यस पछाडि ठुलो दुर्घटना भयो।
खस्यो,
त्यहाँ 164 जना त घाइते भएका छन्। अब मृतकको सङ्ख्या बढ्न सक्ने भन्ने पनि त्यो सम्भावना देखिन्छ भनिएको छ। र हिजो दिउँसो 1:06 उडेको थियो त्यो विमान र 1:30 1:30मा चाहिँ दुर्घटनामा परेको थियो। दुर्घटनामा उक्त विमानका पाइलटको समेत मृत्यु भएको पुष्टि भइसकेको छ। यो प्रशिक्षणको क्रममा चाहिँ यो विमान उडेको थियो र प्रशिक्षणको क्रममा क्याम्पस परिसरमा जहाज दुर्घटनामा परेको हो। मृत्यु हुनेहरूमा अधिकांश चाहिँ क्याम्पसमा पढिरहेका विद्यार्थी रहेका छन्। त्यसबेला क्याम्पस छुट्टी हुने बेला भएको थियो भन्ने कुरा पनि आइरहेको छ। अब यो घटनाले चाहिँ तिमीले भने जस्तै यो लगातारको विमान दुर्घटना भइराख्नुले चाहिँ फेरि साउथ एसियामा असाध्यै बढी भइरहेको छ। केही समय अगाडि नेपालमा भर्खरै मात्रै एयर इन्डियाको ठुलो दुर्घटना, अहिले बङ्गलादेशको ढाकामा भएको दुर्घटनाले गर्दाखेरि चाहिँ विमान चढ्ने बारेमा सोच्दै गर्दा, योजना बनाउँदै गर्दाखेरि चाहिँ हच्किनुपर्ने अवस्था, डराउनु पर्ने अवस्था छ।
एक्ज्याक्टली।
अब के कारणले विमान दुर्घटना भएको हो भन्ने कुरा त आइसकेको छैन होइन, तर प्राय विमान दुर्घटनाहरूमा चाहिँ एउटा त प्राविधिक कारण, अर्को मानवीय त्रुटि, दुइटै हुनसक्छ होइन।
हो।
जस्तो भर्खरै आएको एउटा प्रतिवेदन केही समय अगाडिको सौर्य एयरलाइन्सको नेपालमा भएको दुर्घटनामा पनि पाइलटको त्रुटि पनि हो भनेर कुराहरू आइरहेको छ। यस्तो खालको दुर्घटना नहोस् भन्ने चाहना राख्दा राख्दै पनि दुर्घटना भइरहेको छ। हामी बङ्गलादेशलाई चाहिँ यो अवस्थाबाट गुज्रिनको लागि, यो अवस्थाबाट चाहिँ अघि बढ्नको लागि साहस मिलोस् भन्न चाहन्छौँ। भन्दै अब इरानतिर लागौँ होइन, एसियाको एउटा मुलुक इरान यति बेला असाध्यै गहिरो खडेरीको चपेटामा छ, पानीको सङ्कटबाट जुधिरहेको छ, युद्धको चपेटामा त छँदै नै छ, इजरायलसँगको टकराव त छँदै नै छ।
हो। हो।
त्यो सँगसँगै अहिले इरान चाहिँ यो पानीको यति धेरै चरम चाहिँ सङ्कटको अवस्थामा छ कि सरकारले त्यहाँका नागरिकलाई पानी कम प्रयोग गर भन्न सरकार बाध्य भएको छ।
पक्कै पनि मातृका, 50 डिग्री सेल्सियसभन्दा पनि माथिको टेम्परेचर रिच भइसकेपछि चाहिँ त्यहाँ चाहिँ पानीको अवस्था एकदमै गम्भीर भएको छ। ब्रेकिङ हिट वेभ र पोर वाटर म्यानेजमेन्टको समस्याले गर्दाखेरि चाहिँ साउथ प्रोभिन्स अफ इरान जुन रहेको छ अहिले चाहिँ एक्सट्रिम वाटर क्राइसिसमा परिरहेको पनि छ मातृका। इरानियन अथोरिटिजको हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूले चाहिँ सिटिजन्सहरूलाई चाहिँ अर्ज रिक्वेस्ट पनि गरेको छ कि लिमिट वाटर युज, जुन वाटरको प्रयोग जुन छ त्यसलाई एकदमै लिमिट गर्नु र सिभियर सर्टेजेसहरू पनि हुन लागेको छ भनेर पनि यो भनिसकेको छ।
हो।
त्यो भनिराख्दाखेरि अलरेडी वाटर क्राइसिसमा त्यसलाई पनि अझै लिमिट गर्नु भनेको चाहिँ आम जनतालाई एकदमै नै सास्ती भइरहेको समय र केही कारणहरू पनि, मुख्य कारणहरू पनि उल्लेख गरेको छ के कारणले गर्दाखेरि यो आइरहेको। एउटा चाहिँ मिसम्यानेजमेन्ट र over use of water, underground water resource जुन भन्छ, इरान चाहिँ अन्डरग्राउन्ड वाटर रिसोर्समा हाइली डिपेन्ड हुन्छ र त्यो सोर्सेस नै एकदमै ओभर युज, जुन चाहिँ ओभर पपुलेसन, बढिरहेको अर्बनाइजेसनको कारणले गर्दाखेरि र सँगसँगै मिसम्यानेजमेन्ट पनि रहेको छ। त्यस्तै गरेर चाहिँ ल्याक अफ वाटर कन्जर्भेसन प्र्याक्टिसेसहरू एकदमै कम हामीले यस्तो प्र्याक्टिसेसहरू इरानमा भइरहेको यो साउथ प्रोभिन्समा। र अर्को भनेको चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट, जुन मात्रका जुनै पनि देशमा जब नेचरसँग जोडेको समस्या छ त्यसमा क्लाइमेट चेन्ज नै सबसे मुख्य कारक बनेको छ।
एकदमै त्यही भएर पनि चरम गर्मी लहरले विश्वव्यापी रूपमा जलवायु सङ्कटको चेतावनी दिइएको पनि छ। यसको असर विश्वव्यापी रूपमा देखिँदैछ। अब चीनतिर आउँ छोटोमा।
हो,
चीन चाहिँ अहिले नेपालको के अरे विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो मुलुक हो। भारतले केही समय अगाडि उछिन्यो होइन, करिब करिब 140 अर्ब 140 करोड जनसङ्ख्या चीनमा रहेको छ भनिएको छ।
पक्कै
र चीनमा इन्टरनेट प्रयोग गर्ने नागरिकहरूको सङ्ख्या 79.7% पुगेको छ भनिएको छ। यो भनेको सङ्ख्यात्मक हिसाबले 1 अर्ब 12 करोडभन्दा बढी चिनियाहरू चाहिँ इन्टरनेट प्रयोग गर्न थालेका छन् भन्ने तथ्याङ्क आएको छ।
पक्कै पनि मातृका, यो एकदमै ठुलो नम्बर हो, किनकि प्रविधि अनुसार हेर्ने हो भने 14औँ पञ्चवर्षीय योजना अवधिमा चाहिँ 2021 देखि 25मा चाहिँ चीनले चाहिँ इन्टरनेट विकासलाई पनि उल्लेखनीय प्रगतिमा पनि राखिएको छ र विशेष गरी चाहिँ इन्टरनेटलाई चाहिँ थप समावेशी बनाउने प्रयासहरूलाई चाहिँ वृद्ध र ग्रामीण बासिन्दाहरूलाई जस्तो चाहिँ प्रमुख समूहहरूलाई पनि यस प्रगतिको फाइदामा चाहिँ साझेदारी गर्ने पनि अनुमति पनि दिएको छ।
हो,
सन् 2025मा जुनसम्म त चीनमा 60 वर्ष वा सोभन्दा माथिको चाहिँ मात्रै पनि हेर्ने हो भने नम्बर त्यो पनि धेरै छ मातृका। त्यो भनेको लगभग 16 करोड 10 लाख इन्टरनेट प्रयोगकर्ता भनेको त एकदमै ठुलो हो र थिए पनि।
एकदमै
र अहिले हेर्ने हो भने 32 करोड 30 लाख चाहिँ ग्रामीण क्षेत्रमा बसोबास गरिरहेको व्यक्ति भनेपछि हामीले चाहिँ जुन एल्डरली काउन्ट र सँगसँगै चाहिँ ग्रामीण क्षेत्रलाई चाहिँ त्यति प्रायोरिटाइजेसनमा नराखिराख्दाखेरि डेभलपमेन्टको इन्डिकेटर्समा यहाँ इन्टरनेटको प्रविधिलाई नै माथि लिएर जानलाई यसलाई पनि प्राथमिकता दिएको कारणले गर्दाखेरि यो नम्बरमा चाहिँ एकदमै ठुलो एस्केलेसन पनि हामीले देख्न सक्छौँ पक्कै नै।
एकदमै। अब चीन प्रविधिको अन्वेषणमा प्रयोगमा असाध्यै अगाडि छ भनिराख्दाखेरि चीनमै पनि 21% नागरिक त अझै पनि इन्टरनेटको पहुँचमा रहन्छन् होइन, त्यो देखियो नि त होइन।
हो। हो।
चीनमा पनि थुप्रै ग्रामीण भेगहरू छन् होइन, तर बिस्तारै चीनले प्रविधिको प्रयोग या इन्टरनेटको प्रयोगमा पनि फड्को मारिरहेको छ, किनकि झन्डै झन्डै 140 करोड जनसङ्ख्यामा इन्टरनेट पहुँच पुर्याउनु भनेको ठुलो उपलब्धि पनि हो चीनको लागि। यो जानकारीसँगै गुड मर्निङ नेपालबाट भने हामी बिदा लिँदैछौँ।
पक्कै नै।
भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको आजको दिन असाध्यै सहज, सुरक्षित र सुखमय बितोस्। कान्तिपुर टेलिभिजनमा नै हेर्दै गर्नुहोला। बिदा दिनुहोस्। नमस्ते।